यो सलिन पानी हो।
सलिन पानी।
सलेस पानी। सिप पालेको छन्। खुलो पैसा छैन,
केटा माथि पारी खाइ क्या।
भैँतिर राख्यो भने चाहिँ स्यालले मल साब्रोले लिएर हौ त्यो 500 रुपियाँ राखेको थियौँ।
कति भयो?
350।
350, 150 ल।
तिमीलाई नै भयो 150।
खाता बोक्नु यहाँ खत प्लास्टिक।
नुहाइ धुवाइ कार्यक्रम ल्याएर हल्लेको। फाइनल्ली हामी चाहिँ घुम्दै घुम्दै गैराबारी झर्ना आइपुग्यौँ। यस्तो यस्तो छ यहाँ चाहिँ, डाँडातिर रहेछ। हामी चाहिँ घुम्न यसो के कस्तो रहेछ यतातिर भनेर यसो घुम्न लागेको। हेरौँ, तपाईँलाई हामी देखाउँछौँ। गैराबारी झर्ना यस्तो यस्तो रहेछ, यस्तो रहेछ है गैराबारी झर्ना चाहिँ। यो चाहिँ बस्ने ठाउँ। हाम्रो घरदेखि चाहिँ गैराबारी झर्ना आउनु चाहिँ 5 मिनट लाग्छ। हेर्नुहोस् गैराबारी झर्ना कालिका ए त्यही हो, रमाइलो भइरहेछ। यो चाहिँ बहिनीबाट चाहिँ केरा किन्न लाग्छ। कतिवटा छ अरे केरा? कतिवटा भयो केरा?
पहिले गना गना भ्याउ पहिला।
हेर्नु न 12 अनि 11।
त्यसमा अनि अर्ग्यानिक गाउँको ट्याक्क पारेर केरा। यसको यो केरा नाम के? मालपोत होइन, यो मालपोत सानो सानो हुन्छ।
घरकोै होला।
यो केरा नाम के?
मलाई पनि थाहा छैन।
केरा नामै थाहा रहन्छ अनि
केरा भनेपछि सिद्धिहाल्ने परेर कस्तो मान्छे भनेपछि मान्छे सिद्धिहाल्ने, के मान्छे हुन्छ होला?
भन्नु मलाई केटा यो।
कुन देशको भन्ने होला?
कुन केरै थाहा छैन।
नेपाली लोकल केरा, ल
नेपाली लोकल केरा।
लोकल केरा।
हामी लोकल मान्छे। कति भयो भन्दा पैसा?
यही दौरान चाहिँ दिँदै भएर यहाँ खाँदै गर्छ।
कति भयो?
12 11
नभुल, राम्रोसँग गर्नु।
12 11 अनि कति?
8 यही अँ
घर चाहिँ कहाँ? यही हो घर। यो केरा चाहिँ कहाँ कहाँ फल्यो? कुन कुन कताबाट ल्यायो?
उता माथि बारीबाट।
जङ्गलबाट लिएर ऊ त्यो त्यता हो।
जङ्गली केटा हो यो। कति भयो भन्नु त? कति पैसा भयो भन्नु भन्नु। यो कति? यो 12 है, यो
11 छ यहाँ।
11।
3.5 दर्जनको अब 350 हुन्छ। साट्ने कुरो छैन,
छैन।
साट्ने कुरो पनि छैन
खुलो पैसा छैन।
केटा।
त्यहाँ उता
उता चाहिँ के, उता त घर मात्रै हो।
ओ त्यहाँ चाहिँ माउरी घार,
माथि राखेको माथि
ए यता पनि रहेछ माउरी घार, ए यता पनि रहेछ।
ऊ त्यहाँ
यहाँ चाहिँ रुख रुखमा मात्रै माउरी पालिरहेछ।
ऊ माथि पारी खाइ क्या।
भैँतिर राख्यो भने चाहिँ स्यालले मल साब्रोले
खानु खाउँ है। यहाँ बसेर हुन्छ, तिमी दुःख पाउने हो नि त, त्यहाँ चाहिँ हुन्छ,
त्यो 500 रुपियाँ राख तिमी,
त्यहीँ बस्ने हो कि
500 रुपियाँ राख।
त्यहाँ मान्छे भित्र के हुन्छ, त्यहाँ आइरहन्छ मुखमा, त्यहाँ बस्ने त्यहाँ आउने त्यही हो।
प्लास्टिक चाहिँ लिएर हौ त्यो 500 रुपियाँ राख तिमी,
कति भयो?
350।
350, 150 ल।
तिमीलाई नै भयो 150।
खाता बोक्नु यहाँ खत प्लास्टिक।
सानो छ त्यो त।
ए
यसो घरमा हेरौँ न, यसो प्लास्टिक जस्तो के हाल्नु हो।
ल ठुलो प्लास्टिक।
350को।
प्लास लिन गएको मान्छे
मुनिले पलाटी सानो ल्याइ।
लिएर त्यही भयो नि चल्छ। यहाँ चाहिँ पुल, यस्तो राम्रो पुल छ यहाँ चाहिँ। हामी चाहिँ यस्तो नुहाइ धुवाइ कार्यक्रम लिएर हल्लिएको रौसी आएको त भएको पुल। पुल त जोडले हल्लिँदो रहेछ, यस्तो हल्लिँदो रहेछ पुल। किन आएको? यताबाट चाहिँ हामी
कस्तो मिठो हाँसेको।
गएर बाहिर झरना। ल अब चाहिँ हामी खाजापानी गरेर अनि यसो निस्किन्छौँ, त्यही होला।
त्यो साँझ गर्नु पर्छ। त्यो दुईटा चौध लगाएर यसो साँझ ल्याउनु त यहाँ आएन, चट्ट साँझ ल्याउनु ल।
पिरो अलिक कम गर्नु है, त्यो हुँदैन। अम्बिली चट्ट
लड्नुभयो दिदीहरू,
हालिदिनु।
लड्नमै लड्नुभयो।
सडकको बनाउनु पहिला।
साइकलमा सर। हामी चाहिँ अहिले चोकतिरबाट यसो चोकतिर पुगेर आएको, ठ्याक्क लाएर चिनजान चिनजान गर्दै गर्दै। ओ तिमीहरू ओ नचला, ओए ओए, अब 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 ओए ओए ओए, तिमीहरू नचला त। हाई हाई भन्छ के गर्न भाइ।
अनि त्यहाँ लाग्नु पऱ्यो तास।
ल अब चाहिँ हामी घर जान्छौँ है त। यहाँ चाहिँ गाई भैँसी पालेको छन्, मकै मेवा चितवनको मकै। यहाँको सबभन्दा डन को? जो सानो छ त्यो सानो गोथे डन।
चिन्ने नि त को भनेर चलेन नि फेरि। को भनेर सोध्ने चिन्ने गर्नु अब यहाँ नयाँ मान्छे गाउँको
तपाईँ के बोक्नु भएको थियो?
पञ्चामृत।
सलिन पानी,
सलेन पानी,
सलिन पानी हो।
सलेन पानी ठ्याक्क।
मलाई हामी चाहिँ पार्टनर हो,
कस्तो भिजा आयो? बाटो हामी जान लाग्यो अब।
हामी पार्टनर हामी जान्छौँ अब।
तपाईँ त सबभन्दा सलेन पानी बोक्ने मान्छे पो साउ हुन्छ त्यहाँ त नि।
मारे घर मम्मीले फेरि
जान जान ल, बिस्तारै राम्रो
ए भाइ त्यसरी त्यो पिसा फेरि यसरी जिउ भिजाउँछ भने
खै टाउको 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 खै टाउको
ए भयो भने भाइ
अब टाउको दुखा
निस्कि निस्कि निस्कि।
के भयो ल।
ओइ
ए गोथेको उ त लड्डु त बगाएर लगाएको छ।
ल त गयो।
गोथे गोथे लगा।
अब आफू पनि भिज्छ, आला पनि भिजाइदिन्छ।
ओए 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 मलाई
ओइ गोथे ओइ
यिनीहरू त लास्टै उपर छ।
भिजाइ खानु पऱ्यो नि भिजाइ।
निस्क्यो।
हामी चाहिँ रस्टु रेस्टुरेन्ट पाहुना घर कता हो?